कार्यक्रम म पनि डाक्टर।
नुन र रक्तचापको सम्बन्ध के त? बीपी हाई हुनेहरूले नुन खानै हुन्न?
अब यस्तो छ, साल्ट जसलाई रासायनिक नाम सोडियम क्लोराइड भनिन्छ। अब सोडियम भनेको हाम्रो शरीरलाई चाहिने अत्यावश्यक एउटा मिनरलको रूपमा, खनिज तत्त्वको रूपमा हामी मान्छौँ। अब यसको शरीरमा एउटा स्तर हुन्छ 135 देखि 145 मिली इक्विभ्यालेन्ट पर लिटर, यति चाहिँ हुनुपर्छ हामी जाँच गऱ्यौँ भने रगतमा।
हजुर।
र यो चाहिँ हामीले नुनबाट प्राप्त हुन्छ र नुन लगायत अन्य खानेकुराहरूबाट पनि सोडियम प्राप्त हुन्छ, तर त्यसबाट प्राप्त हुने मात्रा चाहिँ एकदम कम हुन्छ।
हजुर।
नुन नखाइकन पनि मान्छे बाँच्न सक्छ, किनभने हामी अरू खानेकुराहरूबाट सोडियम प्राप्त गर्छौँ, तर मेजोरिटी सोडियम आउने भनेको नुनबाट नै हो।
नुन।
तर नुन नखाइकन पूर्ण रूपले लामो समयसम्म मान्छे बाँच्न सक्छ कि सक्दैन त्यो चाहिँ भन्न गाह्रो कुरा हो, किनभने यसले एक दिन पनि नुन नखाँदा हामीलाई कति गाह्रो हुन्छ होइन। कहिलेकाहीँ अब हाम्रो सामाजिक परिस्थितिमा हामी हेरेकै छौँ कि हामी 9 दिन 12 दिनसम्म नुन नखानुपर्ने अवस्था वा पर्वमा पनि हामीले नखानुपर्ने हुन्छ त्यस्तो, तर 10 दिनमा मान्छे कति शिथिल भइहाल्छन् नुन नखान पाउँदा। तर मलाई आश्चर्य कुन बेला लाग्छ जब बिरामीहरू उच्च रक्तचाप थाहा भएपछि अब भनौँ न केही पिरो अमिलो खानेकुराहरू खाएर वा नुनै नखाएर प्रयास गरिराख्छन् कि मेरो रक्तचाप नियन्त्रणमा आइहाल्छ, तर आएको हुँदैन अनि अन्त्यमा उहाँहरू डक्टर कहाँ आउन पुग्छन्। अब हिजो मात्रै भर्खरै म एउटा पेसेन्ट हेरेँ जसले करेलाको जुस कति दिनदेखि खाइरहेका थिए अनि लास्टमा आउनु पर्यो अस्पतालमा। अब नुन, अत्यधिक नुनको सेवन एउटा कारण हुन सक्छ उच्च रक्तचापको, तर सबै बिरामीमा यही कारण हुन्छ भने जरुरी छैन। र उच्च रक्तचापका धेरै कारणहरूमध्ये नुनको अत्यधिक प्रयोग गर्नु एक हो। नुन तपाईँ बन्दै गरिदिए पनि, खाँदै नखाए पनि उच्च रक्तचापको नियन्त्रण हुन्छ भने जरुरी छैन। र उच्च रक्तचापको नियन्त्रण भए पनि तपाईँले अर्को समस्या भएर तपाईँको मृत्यु पनि हुन सक्छ नुन नखाएर। त्यसैले कमीले हामी प्रशस्त केसहरू भेटाउँछौँ अस्पतालको इमर्जेन्सीमा आउने, कुनै कारणले या गलत जानकारीको कारणले वा अरू केही सामाजिक परिस्थितिको कारणले नुन नखाएर सोडियमको मात्रा रगतमा घट्न थाल्छ अनि मान्छे बेहोस भएर वा इपिलेप्सी जसलाई हामी छारे रोग भन्छौँ त्यस्तो सिजर भएर पनि बिरामी आउँछन् र कतिको समयमा उपचार भएन भने मृत्यु पनि हुनसक्छ।
सोडियमको कमीले।
यसलाई हाइपोनेट्रेमिया भन्छ, सोडियम कम हुनुलाई हाइपोनेट्रेमिया भनिन्छ।
हाइपो।
सो यस्तो विशेष गरेर कस्तो हुन्छ भने उच्च रक्तचाप को औषधिहरूमध्ये एउटा औषधिले सोडियम घटाउँछ र त्यस्ता बिरामीहरूले नुन पनि कम खानुभयो भने यो हाइपोनेट्रेमियाको सिचुएसन हुन्छ।
हजुर।
यो औषधिको नाम हाइड्रोक्लोरोथाइजाइड हो। यसमा चाहिँ यो औषधिको प्रयोगले सोडियमको मात्रा शरीरमा घट्न सक्छ।
हजुर।
अब कुरा के हुन्छ भने नुन हामीले सामान्य मानिसले 5 ग्राम 1 चम्चा नुन खाँदा पुग्छ, तर हाम्रो खानामा 1 चम्चा हामीले नुन, हाम्रो जुन हाम्रो फ्यामिलीको जुन संरचना छ, हामीले सबैजनाको लागि खाना पकाइन्छ, त्यसमा एकजनाको लागि 1 चम्चा भनेर त्यो छुट्याउन गाह्रो छ।
छुट्याउन हुन्छ।
तपाईँ दालमा पनि नुन हुन्छ, तरकारीमा पनि हुन्छ, चटनीमा पनि हुन्छ, कुनमा कति नुन हालेको त्यो मेजर गर्न त्यहाँ सकिँदैन, प्र्याक्टिकल छैन।
हुन्छ, तरकारी सकिँदैन।
त्यसैले मैले के सल्लाह दिन्छु वा एउटा स्ट्यान्डर्ड तरिका के हो भने तपाईँले आफ्नो खानामा बिहानदेखि बेलुकासम्म पत्ता लगाउनुहोस् कि कुन कुन खानेकुरामा नुन बढी छ। भन्नाले नुनिलो खानेकुराहरू, हाई सोडियम डाइट, यसलाई चाहिँ बन्द गर्नुहोस् या घटाउनुहोस्। तर हाम्रो खानामा, सामान्य खानामा जति नुनको प्रयोग गरिन्छ त्यो लगभग ठिक छ, हामी त्यसलाई घटाउन जरुरी हुँदैन। परिवारमा अरू जति बिरामीहरूले अरू जति मानिसहरूले खान्छन्, एउटा उच्च रक्तचापको रोगीले पनि त्यति खान मिल्छ। तर एभरेजभन्दा अलिकति कम नुन खानु राम्रो होला र नुनिलो खानेकुराहरूको प्रयोग बन्द गर्नुपर्छ। जस्तै अब डब्बामा प्याक गरेर राखेको प्रिजर्भेटिभ भएका खानेकुराहरू जुन हामी बजारबाट किनेर ल्याउँछौँ, जस्तै यो नुडल्सहरूमा नुन बढी हुन्छ, त्यस्तै यो अब भनौँ न यो जुन चिप्समा, भुजियाहरूमा अनि अचारमा, अब जस्तै बर्गर, यस्तो जुन फास्ट फुड हामी भनौँ ब्रिफमा, यो बजारबाट किनेर ल्याएका फास्ट फुडहरूमा नुन बढी हुन्छ।
भुजियाहरू, चिप्स।
कुनै कुनै खानेकुराहरू नुनिलो नभइकन पनि त्यसमा सोडियम बढी हुन सक्छ।
जस्तै?
विशेष गरेर प्रिजर्भेटिभ भएका जस्तै अचारहरू पनि, यसमा प्रिजर्भेटिभ भनेको के हो भने त्यो खानेकुरालाई लामो समयसम्म टिकाउनको लागि केमिकल प्रयोग गरिएको हुन्छ। त्यसले खानालाई त्यति नुनिलो त बनाउँदैन, तर त्यसमा सोडियमको कन्टेन्ट बढी हुन्छ।
बढी हुन्छ।
भन्नाले ब्रिफमा हामीले कुनमा सोडियम बढी छ कम छ खोज्नुभन्दा हामीले यस्तो यो प्रिजर्भेटिभ प्याक गरेर राखिएको खानेकुराहरू सकेसम्म कम गर्नुपर्छ, नुनिलो नभइकन पनि।
हजुर।
अब यसको हामी के सिम्पल सल्लाह दिन्छौँ भने तपाईँ नुनको प्रयोग नथप्नुहोस्। जस्तै हामी सलाद खान्छौँ होइन, फलफुल खान्छौँ, त्यसमा नुन थप्छौँ, त्यो एकदम गलत बानी हो, किनभने त्यो नुन थपेको त एक्स्ट्रा भयो। त्यसैले हामीले बिना नुन थपिकन हामीले खाने बानी बसाल्नुपर्छ। हामी कहिलेकाहीँ ड्राई फ्रुट्सहरू किन्न जान्छौँ, त्यसमा नुन भएको रोस्ट गरेको हामी किन्छौँ, त्यो चाहिँ पक्कै राम्रो कुरा होइन।
भएको छौँ।
त्यसैले नुन एड गरेको जुन प्राकृतिक रूपमा खान सकिन्छ त्यस्तो खानेकुरालाई नुन थपेर खानु चाहिँ बिल्कुलै गलत हो। त्यसले एउटा नुनिलो कुरा नखाने, नुन थपेर नखाने र सामान्य जति हामी नुन खान्छौँ परिवारमा त्यसमा 10% जति हामी कम गरिदियौँ भने त्यो चाहिँ राम्रो होला। र कहिलेकाहीँ तपाईँ खानुहुन्छ नुनिलो तरकारी भयो भने सकेसम्म नखाने र नुन कम खाँदाखेरि स्वाद घट्न सक्छ भने तपाईँ त्यसमा कागती वा मसला बढी प्रयोग गरेर तपाईँको पेटले यदि एलाउ गर्छ भने तपाईँ मसलाको प्रयोग बरु गर्न सक्नुहुन्छ। खानालाई स्वादिष्ट बनाउने अरू तरिका हुन सक्छ नुन बाहेक, त्यो चाहिँ हामीले फलो गर्नुपर्छ।
हजुर, अब मसला भन्नुभयो डाक्टर साहबले, अब मसला पनि धेरै नखानु भन्छन्। मसलादार खानेकुराले चाहिँ नि पेटको रोग ल्याउँछ भनेर जस्तै भनिन्छ नि हाम्रो जिरा मसलाहरू, धनियाँहरू, त्यस्तै गरेर चिली पाउडरहरू भन्छौँ, खुर्सानीको धुलो त इभन प्रयोगै नगरौँ पनि भन्छन्, के हो त?
होइन, अब यस्तो छ, मैले यो यसै कारणले मैले आफ्नो पुस्तकमा मसलाको एउटा च्याप्टर नै राखेको छु र त्यो हामी कुनै दिन पछि डिस्कस गर्छौँ।
पछि पनि
तर संक्षिप्तमा भन्दाखेरि प्रत्येक मसलाको आफ्नै फाइदा र फाइदा छ। यो नेचुरल कुरा हो, यसले फाइदा गर्छ। अत्यधिक प्रयोग गर्नुभयो भने पेटलाई हानि गर्न सक्छ, तर नुनभन्दा मसला चाहिँ राम्रो हो, बेटर हो, यसमा केही दुई मत छैन।
बेटर बेटर। हजुर, जस्तै अब डाक्टर साहबले भन्नुभयो नुन, अब नुन ब्ल्याक सल्ट होइन, कालो नुन, हामी बिरे नुन पनि भन्छौँ।
हजुर हजुर हजुर।
अब प्रायः चाहिँ नि सलाद, ग्रिन सलादहरूमा बिरे नुन राखेर खाने, फ्रुट्सहरूमा बिरे नुन राखेर खाने पनि चलन छ। के त यसले फरक पार्छ कि पार्दैन?
होइन, अब यो पनि बिरे नुन पनि अब यसमा पनि सोडियम हुन्छ नै।
नुनै
अब यसमा नुनको कुरा गर्दाखेरि एउटा लो सल्ट भन्ने पाउँछ, अब व्यापारिक नाम अब नेपालमा त्यति फ्रिली एभाइलेबल छैन, तर लो सल्ट जसमा पोटेसियम क्लोराइड हुन्छ सोडियम क्लोराइडको सट्टामा, अनि पोटेसियम क्लोराइड बढी हुन्छ, त्यो पोटेसियम क्लोराइडले बीपी बरु घटाउँछ। त्यस्तो लो सल्टको प्रयोग हामी गर्न सक्छौँ जसमा यो नर्मल सामान्य सल्टभन्दा 1/3 कम सोडियम हुन्छ, त्यो बरु फाइदाकारक हुनसक्छ। तर त्यो प्र्याक्टिकल छैन, अलि महँगो हुन्छ र सबै ठाउँमा पाइँदैन।
पाइँदैन पनि।
हजुर हजुर।
त्यसो भए डाक्टर साहब, अब नुनको विषयमा थुप्रै कुराकानी गरिरहेका छौँ, तर नुनको हाम्रो शरीरमा डाक्टर साहबले भन्नुभयो भएअनुसार अब एकदमै यसको महत्त्व छ भनेपछि यो नुनको काम चाहिँ के हो त हाम्रो शरीरमा? 135 जति हुनुपर्छ भन्नुभयो डाक्टर साहबले, काम चाहिँ के हो त नुनको?
होइन, यसले अब तपाईँको सबै कुरालाई निर्धारण गर्छ। जस्तै शरीरभित्र कुनै क्रियाकलाप छ, तपाईँको मसल कुनै कन्ट्र्याक्सनदेखि लिएर कुनै एक्टिभिटी गर्नुहुन्छ, तपाईँको फेरि मस्तिष्कभित्र नै कुनै, अब यसलाई के भन्छ आयोनिक लेभल, एउटा सेलुलर लेभलमा सेलको लेभलमा यसको फङ्सनहरू डिसाइड हुन्छ। मतलब संक्षिप्तमा भन्दाखेरि सम्पूर्ण शरीरकै एक्टिभिटी यो सोडियम पोटेसियमहरूले निर्धारण गरेको हुन्छ र यसको समन्वय भएन भने, ब्यालेन्स मिलेन भने मानिसको मृत्यु पनि हुन सक्छ।
तर डाक्टर साहब, अघि तपाईँले पनि भन्नुभयो, मैले पनि भए देखेको पनि छु हाम्रो समाजमा, हाम्रो अब फ्यामिली मेम्बर्स अरू अरूमा पनि अब ब्लड प्रेसर हाई छ भनेर अब नुन छोडेकै 30 वर्ष भयो, नुनै नखाने होइन?
अब म यो कुरालाई अब अलि विश्वास गर्न मलाई गाह्रो छ। नुन कुनै न कुनै, मैले भने नुन अरू कुराहरूभन्दामा पनि नुन पाइन्छ अरू खानेकुराहरूमा, त्यसबाट सोडियम आइहाल्छ।
खानेकुरा
तर पूर्ण रूपले नुन छोडेको 30 वर्षदेखि अलिकति यो भनौँ न अलि रेयर कुरा भयो। अब मैले अब सोच्नै पर्छ यसको बारेमा, त्यो मान्छे बाँच्न सक्छ कि सक्दैन। तर यो यस्तो गर्नु चाहिँ पक्कै राम्रो होइन, यसले शरीरलाई धेरै नकारात्मक असर पार्न सक्छ।
के के असर हुन सक्छ यदि नुन यसरी प्रयोग?
मैले अघि भने नुन कम गर्यो भने बिरामी बिस्तारै कोमाको स्टेजमा जान सक्छ, बेहोस भएर उसको इपिलेप्सी सिजर आउँछ र मृत्यु पनि हुन सक्छ।
हजुर।
हजुर।
अब त्यसो भए अब उच्च रक्तचापमा नुनको प्रयोग चाहिँ कम गरौँ होइन, र अरूले पनि उच्च रक्तचाप हुन नदिनलाई नुनको प्रयोग कम गरौँ, बरु मसलाको होइन, डाक्टर साहबले भन्नुभयो जस्तै अनुसार मसला चाहिँ प्रयोग गर्न सकिन्छ। नुनको प्रयोग चाहिँ धेरै नगरौँ, खानामा 10% घटाइदिउँ रे सबै खाना मिलाएर। भनेपछि यसलाई चाहिँ अलिकति ध्यान दियौँ भने चाहिँ अवश्य पनि उच्च रक्तचापलाई हामीले नियन्त्रण गर्न सक्छौँ।